सबैको तलबमान भनिसके पछाडि नेपाल प्रहरीको चाहिँ तलब कति हो भनेर भिडियो हालिएन भन्ने कुरा होला। अन्दाज चाहिँ सबै उस्तै उस्तै हुन्, तर प्रहरीमा चाहिँ के फरक छ भने जवान, सहायक हवलदार, हवलदार, वरिष्ठ हवलदार, सनी, अब यो ना निरीक्षक, वरिष्ठ नायब निरीक्षक लगायतका छन्। पदहरू धेरै छन्, त्यही भएर फरक पर्ने भयो। अझ सशस्त्र प्रहरीमा अलिकति कम छ यो नेपाल प्रहरीको भन्दा तहहरू लगभग अरू त उस्तै उस्तै हो सबै, जवानभन्दा तलको चाहिँ अलिक फरक छ। नेपाली सेनामा त धेरै बृहत छ हैन, फलोवर्सदेखि कहाँदेखि कम्बेटेन्ट नन कम्बेटेन्ट धेरै छ, तर नेपाल प्रहरीको चाहिँ कार्यालय सहयोगी स्तरको मैले यहाँ राखेको छुइनँ र अर्को चाहिँ जवानदेखि माथि मात्रै राखेको छु। जवानको हेरौँ, प्रहरी जवान हामीले भन्छौँ नेपालको पुलिसको सबभन्दा सानो हामीले देख्छौँ नि जो चौकीहरूमा, त्यसलाई प्रहरी जवान भनिन्छ हैन, जसको चाहिँ अब सुरुवात मात्रै जस्तो लाग्छ, तर अरू कार्यालय सहयोगीहरू पनि हुन्छन् यथार्थमा तर सबभन्दा धेरै चाहिँ प्रहरी जवानदेखि माथि हुन्छ। प्रहरी जवानको आधारभूत तलब 26,082 रुपियाँ थियो। 10% वृद्धि सुरुमा गरियो 2608 रुपियाँ 20 पैसा, त्यसपछि 28,690 गरियो। भनेको चाहिँ यो यति हुनसक्छ भन्ने, योभन्दा केही बढी हुनसक्छ, योभन्दा कम चाहिँ हुँदैन। 26,890 पनि हुनसक्छ, 26,891 पनि हुनसक्छ, तर धेरै होइन, 90 91 यस्तोमा बढी हुने हो। जब 28,690 पुग्छ नि, त्यस पछाडि फेरि 10% वृद्धि गरिन्छ क्या तलबमान चाहिँ। ग्रेड मिलानको कुरा त छँदैछ। यदि ग्रेड मिलानको कुरा पढ्न चाहनुहुन्छ भने यही च्यानलमा पनि ग्रेड मिलानका कुराहरू छँदैछन्, म माथि आई बटनमा पनि राखिदिन्छु। गरेर जम्मा तलब 31,559 रुपियाँ हुन्छ। महँगी भत्ता 5,000 छ, गरेर जम्मा 36,559 तलब र महँगी भत्ता नै हुने भयो। त्यसमा रासनहरू हुन्छ, नेपाल प्रहरीको भनेको रासनले गर्दा 40,000 भन्दा माथि अथवा स्थानीय भत्ता हुन्छ रासन छैन भने लगायत धेरै कुरा सुविधा, अरू सुविधाहरू हुन्छ। 24 घन्टे सेवा हो, लगभग 40,000 भन्दा माथि नै हुने भयो। यो चाहिँ तलब मान मात्रै हो, यसमा ग्रेड स्रेड केही छैन, जस्ट तलब मान हो। अब सहायक हवलदार भन्ने हुन्छ, त्योभन्दा माथि सहायक हवलदारको भनेको चाहिँ 26,554 छ र 10% वृद्धि 2655 रुपियाँ 40 पैसा गरेर 29,209, त्यसमा पनि फेरि 10% थपेर करिब करिब 32,130 हुन्छ तलब र 5,000 महँगी भत्ता छँदैछ, त्यसो हुँदा 37,130। अब चाहिँ सर र आधारभूत तलब अहिले कति छ र 21% थपेपछि कति हुन्छ भन्ने कुरा मात्रै गर्छु। 21% कसरी हो भने त्यो सुरुमा बढेको 10%को पनि फेरि 10% बढ्छ, त्यो भने 1% हो। यो 3200को पनि जस्तै यहाँनिर मैले एउटा उदाहरण दिनुपर्दा सहायक निरीक्षकको यो 10% यो सुरुमा 3200 बढ्छ, 32,000को त 10% बढ्छ बढ्छ, त्यसपछि यसको पनि फेरि 10% बढ्दाखेरि जम्मा 21% हुन्छ। अब हामी कहाँ पुगिरहेको थियौँ त भन्दा सहायक हवलदारमा पुगिरहेको थियौँ। हवलदारको अहिले छ 27,612, जम्मा जम्मा जोडिँदै गएर 33,411 रुपियाँ हुन्छ कम्तीमा, अथवा 12 रुपियाँ पनि हुनसक्छ यसमा। अब 5,000को अब छँदैछ महँगी भत्ता। वरिष्ठ हवलदारको 28,520 रुपियाँ छ अहिले, अब वृद्धि हुँदै हुँदै गएर 34,509 कायम हुनेछ अथवा 34,510 पनि हुनसक्छ, अघिदेखि भन्दैछु 1 रुपियाँको तलमाथि कुरा हो र 5,000 महँगी भत्ता हुन्छ। अर्को सहायक निरीक्षकको भनेको हामी असै भन्छौँ नि हैन, प्रहरी सहायक निरीक्षक असै भन्छौँ। असैको चाहिँ 32,856 रुपियाँ थियो, बढ्दै बढ्दै गएर अब 39,756, 5,000 छँदैछ। अब नायब निरीक्षकको भनेको हामी जसलाई चाहिँ सही भन्छौँ, सहीको 34,730 थियो, बढ्दै बढ्दै गएर 42,023 रुपियाँ भयो। त्यसपछि वरिष्ठ नायब निरीक्षक अहिले चाहिँ के छ भने वरिष्ठ सही पनि छ क्या, फेरि सही सुरुमा असै हुन्छ, त्यसपछि असैपछि सही, सहीपछि फेरि वरिष्ठ सही हुन्छ। त्यो चाहिँ इन्सपेक्टरभन्दा तल एउटा दर्जा राखेको छ, नयाँ दर्जा, जसको चाहिँ काँधमा 3वटा फुली हुन्छ, 3वटा तारा हुन्छ। अब 40,998 रुपियाँ थियो, अब कायम हुने 49,608 रुपियाँ। महँगी भत्ता कुरा मैले गरिनँ, छँदैछ। निरीक्षक भने इन्सपेक्टर, इन्सपेक्टरको 43,689 रुपियाँ थियो, अब बढ्दै गएर 52,864 या 65 हुनसक्छ, अथवा त्यसलाई 70 पनि बनाउन सक्छ। यो सरकारले अर्थ मन्त्रालयले चिठी पठाउँदाको कुरा हो, 5000को कुरा छँदैछ। अब डिएसपी भन्छौँ हामी, प्रहरी उपरीक्षकको 48,737 रुपियाँ थियो, अब पुग्नेछ 58,972 महँगी भत्ता बाहेक। अब उपरीक्षक हामी डिएसपी भन्दा माथिकोलाई फेरि के भन्छौँ, एसपी भन्छौँ। 52,279 थियो, अब पुग्नेछ कति, 63,258 अथवा 63,260सम्म हुनसक्छ, 59 60 हुनसक्छ, तर एक दुई रुपियाँको कुरा, यसलाई ठुलो कुरा नलिउँ। महँगी भत्ता। त्यसपछि अब वरिष्ठ उपरीक्षक भन्ने पनि छ, जसलाई हामी एसएसपी पनि भन्छौँ। 56,787बाट बढेर 68,712 रुपियाँ पुग्नेवाला छ। र त्यस्तै अब नायब महानिरीक्षक भन्छौँ, यसलाई डिआइजी पनि हामीले भन्ने गर्छौँ। 60,950 थियो, बढेर 73,750 भएको छ। र अतिरिक्त महानिरीक्षक जसलाई हामी एआइजी पनि भन्छौँ र महानिरीक्षक दुवैको बराबर हो, 72,082 रुपियाँ थियो, अब बढेर कति हुने भयो, 87,219 रुपियाँ प्लस महँगी भत्ता। यसरी नेपाल प्रहरीको तलबमानमा पनि निजामतीको सोसर नै वृद्धि हुन्छ, शिक्षकको पनि त्यसरी नै वृद्धि हुन्छ, सबैको उस्तै वृद्धि हुने हो। यसमा ग्रेड मिलानको विषयमा जान्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। सबैको ग्रेड मिलान कसरी हुन्छ, ग्रेड मिलान के के कुन कुन अवस्थामा गरिन्छ, त्यो विषयमा म तपाईँलाई सम्झाउनेछु। अथवा तपाईँहरू अहिले मेरो ग्रेड चाहिँ के हुने त, किनकि म त ग्रेडसँगै खाँदै थिएँ, मेरो ग्रेड चाहिँ कति हुन्छ भनेर चाहिँ जान्न चाहनुहुन्छ भने ग्रेड मिलानसहितको मैले यहाँनिर उदाहरण दिनेछु। र साथमा 3 ग्रेड तपाईँसँग छ भने तपाईँ 0 ग्रेड हुन्छ, 1 ग्रेड पनि 0, 2 ग्रेड पनि 0, 0 ग्रेड पनि 0, 3 ग्रेड पनि 0। 3 ग्रेडसम्मको चाहिँ 1 ग्रेड, 2 ग्रेड, 3 ग्रेड तपाईँसँग छ भने तलब बराबर हुनेछ सबैको, तिनै खालको। 4 ग्रेडदेखि माथिको मात्रै, 4 ग्रेड छ भने 1 ग्रेड कायम हुन्छ, 5 ग्रेड छ भने 2 ग्रेड कायम हुन्छ। यो कसरी हुन्छ भन्ने जानकारी लिन चाहनुहुन्छ भने यो च्यानलमा पनि छ, अथवा म अर्को फ्रेस भिडियो पनि बनाएर उदाहरणसहित देखाउन सक्छु। हस्त अहिलेलाई भने नमस्कार।